नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुका योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई भेगस नर्भको लागि तीनवटा अक्युप्रेसर पोइन्टहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आजको भिडियोतर्फ सुरु गरौँ। भेगस नर्भ भनेको चाहिँ वन्डरिङ अथवा हाम्रो घुम्ने नसा भनिन्छ। यो स्पेसल्ली हाम्रो चाहिँ ब्रेनदेखि कनेक्टेड भएर मुटुतिर, त्यसै गरी पेटतिर, यतातिर पेटसम्म गएर टुङ्गिएको हुन्छ। यो घुम्ने भएको भएर यसलाई वन्डरिङ नर्भ पनि भनेर भनिएको छ। सबैभन्दा लामो फैलिएको नसा पनि हो यो। अब यसलाई चाहिँ एक्टिभेट गर्नको लागि यो चाहिँ खास रेस्ट लाइफलाई चाहिँ रेस्पोन्सिबल हुन्छ। जो मानिसहरू अहिलेको टाइममा फास्ट मोडमा हुन्छन्, फ्लाइट एन्ड फाइट लाइफ स्टाइलमा हुन्छन्, त्यस्तो मान्छेहरूलाई चाहिँ भेगस नर्भ चाहिँ जगाउनलाई एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ त्यही भेगस नर्भलाई, सुतेको नर्भलाई जगाउनको लागि मैले केही अक्युप्रेसर पोइन्टहरू लिएर आएको छु। त्यस कारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको भिडियोतर्फ। स्पेसली यो वन्डरिङ नर्भलाई चाहिँ हामीले स्विच जस्तो कुरा हो। यदि हामी त्यो स्विचमा दबाइयो भने चाहिँ के हुन्छ, बत्ती बले जस्तो गरेर अक्युप्रेसर पोइन्टले हाम्रो शरीरमा ब्लड सर्कुलेसन, अक्सिजनेसनदेखि लिएर अरू सबै फिजिकल मेन्टल चिजलाई चाहिँ यसले राम्रो गर्छ। अब यसको लागि चाहिँ पहिलो पोइन्ट भनेको TF4 भन्छ, ट्रायङ्गुलर अथवा अर्कोमा चाहिँ यसलाई इयर भेगस नर्भ भनिन्छ। यो थोरै कानको पुवालको अलि माथि र यो भागमा हुन्छ, यसरी दबाइदिनु। एक दुई मिनट यो ठाउँमा प्रेसर गर्नुहोला। अब बिस्तारै फेरि अर्को पोइन्टमा चाहिँ तपाईँहरूले हातमा हुन्छ PC6 point भन्छ। यो तिनवटा औँला यस्तै मेजरमेन्ट गर्नुहोस्। यसलाई चाहिँ हामीले भनिन्छ पेरिकार्डियम 6 भनेर भनिन्छ। ठ्याक्क यो भागमा गएर यहाँ लगेर दबाइदिनु होला। यसरी चापेर राख्नुहोस् अथवा दबाएर राख्नुहोस्। इन्स्टेन्ट अथवा डाइरेक्ट असर पर्छ। बिस्तारै अर्को हातमा पनि सेम यसरी बिस्तारै। र यसपछि त तपाईँले अर्कोमा तेस्रोमा यहाँ यो निको यो हुन्छ नि, नी क्यापको तल्लो भागदेखि लिएर ट्याक्क चारवटा जस्तो यहाँ हुन्छ, यहीँ ठाउँमा बिस्तारै अर्को खुट्टामा पनि। र बिस्तारै फेरि दुईटा प्राणायामलाई पनि इन्क्लुड गर्नुहोस्। एउटा उज्जै राम्ररी। यतिसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आउँदा दिनमा पनि यस्ता भिडियोहरू म तपाईँहरू समक्ष फस्किने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।